नमस्कार, म कुमार अधिकारी। मैले यो सिजनल भिजाको बारेमा टिकटकमा र युट्युबमा भिडियो बनाउन थालेपछि मलाई धेरै प्रश्नहरू आउने गरेको छ, स्टुडेन्टको लागि कस्तो हुन्छ अस्ट्रिया भनेर। मैले त्यही विषयमा चाहिँ आज एकजना चाहिँ अस्ट्रियामा अध्ययन गर्नुहुने सँग आज कुरा गर्न गइरहेको छु। तपाईँहरूले भनेको जस्तै एकजनालाई चाहिँ राखेर कुरा गर्दाखेरि सजिलो हुन्छ भनेर मैले चाहिँ थाहा हुन्छ भनेर चाहिँ मैले एकजना स्टुडेन्टलाई नै सल्लाह गर्न गइरहेको छु।
नमस्ते, मेरो नाम चाहिँ राम भण्डारी। म चाहिँ अस्ट्रियामा चाहिँ अध्ययनरत मास्टर्स गर्दैछु। त्यही त दाइले सिजनल भिजाहरूमा चाहिँ आफ्नो मत राख्दै, आफ्नो ओपिनियन राख्दै भिडियोहरू बनाइराख्नु भएको रहेछ, हजुरलाई सहयोग गरिरहनु भएको रहेछ। त्यही सिलसिलामा चाहिँ दाइले स्टुडेन्टको बारेमा पनि एउटा भिडियो बनाइदिनु पऱ्यो भाइ भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यसैको लागि आज हजुरहरूको हेल्प गर्नको लागि हामी यहाँ बसेको छौँ।
ठिकै छ, त्यसो भए तपाईँ यहाँ चाहिँ कसरी आउनुभयो र तपाईँ यहाँ अहिले कुन विषय लिएर पढ्दै हुनुहुन्छ, त्यसमा थोरै चाहिँ तपाईँले हाम्रो भ्युवरहरूलाई बताइदिनुहोस् न।
म चाहिँ अस्ट्रिया चाहिँ 2023 मार्चमा आएको हो। म चाहिँ अहिले युनिभर्सिटी अफ भियनामा पढ्दैछु। University of Vienna one of the एकदम रिनाउन्ड, एकदम पपुलर युनिभर्सिटी, अहिले रिसेन्टलीको ऱ्याङ्किङमा टप 100 अर 150 भित्र पनि परेको युनिभर्सिटी हो। म चाहिँ अप्लाइड इकोनोमिक्समा चाहिँ मेरो डिग्री गर्दैछु।
तपाईँले चाहिँ किन अस्ट्रिया रोज्नुभयो र नेपालबाट अस्ट्रिया आउन चुनौतीहरू के के चाहिँ भोग्नुभयो?
एकदम राम्रो प्रश्न। अब हामीलाई अपर्च्युनिटी त एकदम धेरै अपर्च्युनिटी छ। प्लस अब नेपालमा स्टुडेन्टहरू जो चाहिँ आफ्नो पढाइ अथवा फर्दर स्टडी गर्नको लागि चाहिँ कहाँ चाहिँ राम्रो अपर्च्युनिटी छ भनेर हामी खोजिरहेको हुन्छौँ। यही सिलसिलामा मैले पनि अस्ट्रियाको बारेमा थोरै जान्ने अवसर पाएँ। मलाई पर्सनल्ली चाहिँ के लाग्थ्यो भन्दाखेरि, ल यार यत्रो ब्याचलरसम्म त आफै पढियो, अब पनि के घरमा पैसा मागेर पढ्ने हो र जस्तो लाग्थ्यो एउटा मलाई, होइन। अनि अब अस्ट्रेलिया जाने अथवा क्यानाडा जाने अथवा युएस जाने हो भने ट्युसन फीहरू त्यही अनुसारको हुन्थ्यो। त्यही सिलसिलामा मलाई चाहिँ के लाग्यो भने अस्ट्रियामा चाहिँ ट्युसन फी पर्दैन। अनि त्यो भएर चाहिँ मेरो अस्ट्रिया आउनुको एउटा एकदम नम्बर वान फ्याक्टर चाहिँ त्यो पनि थियो। अनि चुनौतीका कुरा गर्ने हो भने चाहिँ हामी एकदम इङ्ग्लिसमा पढेर हुर्केको बढेको स्टुडेन्ट, नेपालमा नर्मली सबै त्यही हो। हामीलाई के पनि लाग्छ भने इङ्ग्लिस भइसकेपछि we can do everything, जहाँ गएर पनि सर्भाइभ गर्न सक्छौँ भन्ने। त्यो सायद मलाई लाइफमा चाहिएको लर्निङ पनि थियो। यहाँ आइसकेपछि इङ्ग्लिस होइन जर्मन चाहिँ चल्दो रहेछ, त्यो थाहा थिएन सुरुमा। अनि यही कल्चरल कुराहरू, चुनौतीको कुरा गर्दाखेरि चाहिँ यही भाषाको अथवा कल्चरल सकहरू कतिपय कुराहरूमा यही चाहिँ मेरो लागि एकदम ठुलो चुनौती बनिदिएको थियो।
त्यो धेरै गाह्रो छ। ए भनेपछि तपाईँले नेपालबाट आउँदाखेरि जर्मन भाषा नपढिकन आउनु भएको रहेछ, इङ्ग्लिसको छ भनेर आउनु भएको रहेछ।
हजुर।
भनेपछि तपाईँलाई चाहिँ यहाँ आइसकेपछि तपाईँलाई चाहिँ जबमा कतिको चुनौती भयो कामहरू पाउनको लागि, अथवा यहाँ सर्भाइभ गर्नलाई कतिको चाहिँ गाह्रो भयो, त्यो कुराहरू केही बताइदिनुहोस्। अथवा तपाईँलाई चाहिँ युनिभर्सिटीमा जर्मन ल्याङ्ग्वेजले गर्दा कतिको गाह्रो भयो, त्यो कुराहरू बताइदिनु।
पहिलो त अभियसली अब जर्मन ल्याङ्ग्वेज नभइसकिकन अस्ट्रियामा चाहिँ अलिकति गाह्रो हुन्छ। कुन हिसाबमा भन्दाखेरि तपाईँ भोलि डक्टरकोमा जान पर्ला अथवा ब्युरोक्रेटिक कुनै काम गर्न पर्ला, रेसिडेन्ट पर्मिटहरूको काम गर्न पर्ला, त्यहाँ जान पर्यो भने चाहिँ तपाईँ उनीहरूले इङ्ग्लिस बोलिदिँदैनन्, उनीहरूलाई सायद अलाउड पनि हुँदैन मलाई जहाँसम्म लाग्छ इङ्ग्लिस बोल्नलाई। अनि त्यो भइसकेपछि यी कुराहरूले चाहिँ एकदम फरक पार्छ। र अर्को कुरा एकदम डिपेन्ड गर्ने कुरा भनेको चाहिँ तपाईँ कुन ठाउँमा बस्नुभएको छ भन्ने कुराले पनि एकदम म्याटर गर्छ। यदि भियना जस्तो ठुलो सहर क्यापिटल सिटीमा हुनुहुन्छ भने चाहिँ धेरै मान्छेले इङ्ग्लिस बोल्छन्। भियनामा धेरै त मान्छे त बाहिरका मान्छे नै छन् होइन, अस्ट्रियन नभएको कारणले उनीहरू इङ्ग्लिस बोल्ने पनि हुन्छन्, त्यो हिसाबले धेरै गाह्रो नहोला।
बाहिरको मान्छे न।
तर यदि तपाईँ अस्ट्रियाभन्दा अथवा भियनाभन्दा बाहिर अरू अलिक सानो सानो सहरमा बस्नुहुन्छ भने चाहिँ उनीहरूले चाहिँ जर्मन नै प्रिफर गर्छन् र बोलिदिँदैनन् पनि। अनि त्यो हिसाबले चुनौतीको कुरा गर्दाखेरि एक्ज्याक्टली यो हामीले एकदम फेस गर्ने सिचुएसन। मैले पर्सनल्ली आफ्नो एक्सपिरियन्समा आफूसँग भाषा नभइसकेपछि काम गर्नलाई इन्डियन रेस्टुरेन्ट चाहिँ मैले फिल्टर गरेर इन्डियन रेस्टुरेन्ट छानेको थिएँ। किन? भाषाकै कारणले। मैले इङ्ग्लिस त जान्थेँ, हामीले अब टिभी हेर्छौँ यो गर्छौँ, त्यो हिसाबले मैले हिन्दी पनि जान्थेँ। त्यसलाई चाहिँ मैले उपयोग हुन सकोस् भनेर मैले इन्डियन रेस्टुरेन्टमा चाहिँ काम खोजेर इन्डियन रेस्टुरेन्टमा गरेँ।
बनाएर सजिलो होस्,
चुनौती हिसाबले यदि मलाई जर्मन भाषा आइन्थ्यो भने मैले सबै ठाउँमा काम खोज्थेँ पनि, त्यो अपर्च्युनिटी चाहिँ मैले पाइनँ भाषा नजान्नुको कारणले। सो यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने जर्मन ल्याङ्ग्वेज चाहिँ एकदम इम्पोर्टेन्ट छ अस्ट्रियामा आउनु।
पढेर आउनु होला, तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ होइन?
पढाइको कुरा पनि हजुरले अलिकति जोडिहाल्नुभयो। पढाइको सिलसिलामा चाहिँ मेरो डिग्री चाहिँ इङ्ग्लिसमा पढाइ हुन्छ। सो त्यो भएको कारणले चाहिँ मलाई पढाइमा चाहिँ त्यति समस्या चाहिँ परेन भाषा नगएको कारणले। तर पढाइ बाहेक काम, डक्टरकोमा जानु पऱ्यो, कुनै अफिसियल काम गर्न पऱ्यो अथवा कतै गएर केही गर्न पऱ्यो भने अथवा जब सबभन्दा हाम्रो लागि एकदम ठुलो महत्त्व राख्ने कुरा, त्यसमा चाहिँ मलाई जर्मन ल्याङ्ग्वेज नभएको कारणले चाहिँ सुरुमा एकदम गाह्रो भयो। र मेरो फेरि मोटिभेसन पनि त्यही थियो है एकदम। मैले सुरुमा भाषा नआएको कारणले मैले आफ्नो फिल्डको काम पाउँछु भनेर यहाँ मैले एकदम 6 महिनामा मैले जस्ट आफूलाई एक्सप्रेस गर्न सक्ने जस्तो चाहिँ म भइसकेको थिएँ।
भनेपछि तपाईँ चाहिँ इङ्ग्लिसबाट पढ्नु भएको रहेछ। भनेपछि तपाईँले मात्रै इङ्ग्लिसमा हो कि अरूले जर्मनमा पनि पढिरहेको हुन्छ कि अथवा जर्मनमा पनि पढाइ हुन्छ कि के छ त्यो चाहिँ फ्याकल्टीहरू?
यो चाहिँ फेरि डिपेन्ड गर्छ एउटा त युनिभर्सिटीमा पनि अब र कोर्समा पनि। यहाँ नर्मल्ली अस्ट्रियामा पढाइ हुने कोर्सहरूमा ब्याचलर्समा चाहिँ अलमोस्ट सबै कोर्सहरू जर्मनमा हुन्छ, एक दुईवटा छुट्याएर युनिभर्सिटीहरूमा कुनै कुनै कोर्सहरू इङ्ग्लिसमा पनि छन्, नभएकै होइन, कम्प्लिटली त होइन, तर अलमोस्ट भनौँ न। अनि मास्टर्समा चाहिँ धेरै कोर्सहरू इङ्ग्लिसमा पनि छन् र कुनै कुनै कोर्सहरू मिक्स पनि छन् जर्मन र इङ्ग्लिसमा पढाइ हुने। मेरो केसमा चाहिँ मैले इङ्ग्लिसमा पढेँ। मेरो युनिभर्सिटी चाहिँ युनिभर्सिटी अफ भियनामा हो। त्यहीँ पनि तपाईँले जानुभयो भने इङ्ग्लिसको अथवा जर्मनमा डिग्रीहरू कोर्सहरू भेट्नुहुन्छ। र ब्याचलर्समा मलाई जहाँसम्म लाग्छ अहिले एउटा म्याथमेटिक्स कि के भन्ने कोर्स छ, त्यो चाहिँ इङ्ग्लिसमा छ, बाँकी अरू सबै जर्मनमा छ।
तपाईँले पढाइको कुरा गर्दाखेरि तपाईँलाई चाहिँ नेपालमा र यहाँ कस्तो चुनौतीहरू लाग्यो? यहाँ राम्रो रहेछ कि नेपालमा राम्रो रहेछ कि पढाइहरू होइन? के तपाईँले काम पनि सँगै गर्दाखेरि पढ्दाखेरि पनि तपाईँहरूले म्यानेज गर्न तपाईँलाई सक्नु भएको त अथवा कतिको चाहिँ गाह्रो हुँदो रहेछ त, त्यो चाहिँ भनिदिनु न।
त्यही त पढाइको कुरामा हामीले यदि कम्पेयर नै गर्ने हो भने नेपाल र यहाँ लगभग लगभग धेरै नै फरक छ। अब हामी नेपालमा क्लास जान्छौँ, त्यहाँबाट पढ्छौँ, घर आउँछौँ र नर्मल्ली हाम्रो क्लासहरू चाहिँ कस्तो हुन्छन् पनि भने बिहान 9 बजीदेखि भयो भने बेलुकाको ल 4 बजीसम्म अथवा 1 बजीसम्म 2 बजीसम्म फिक्स टाइम हुन्छ, त्यस्तो हुन्छ। यहाँ पब्लिक युनिभर्सिटीहरूमा मोस्टली, प्राइभेट युनिभर्सिटीमा त्यस्तो हुँदैन पनि। क्लास चाहिँ तपाईँले म आज यति बजीदेखि यति बजीसम्म पढ्छु भन्ने हुँदैन। तपाईँको क्लासको एउटा तपाईँलाई कुन कोर्स मन परेको छ तपाईँले त्यो कोर्स लिनुहुन्छ, क्लासको टाइमिङ अलरेडी फिक्स हुन्छ, त्यो टाइममा जाने हो, अरू स्टुडेन्ट आउँछन्, सँगै बस्ने हो, पढ्ने हो। अनि यही चुनौतीका कुरा गर्दाखेरि पनि साथी बनाउन अस्ट्रेलियनहरूलाई अलिकति गाह्रो, किनभने क्लासमा तपाईँले देखभेट हुन्छ, हाई हेलो हुन्छ, त्यो पछाडि खासै त्यो कनेक्ट हुन पनि आफूले नसकेको हो कि उनीहरूले नचाहने हो कि जस्तो सिचुएसन मैले आफूले पनि फिल गरेँ सुरु सुरुमा।
हुन्छ, बोल्दैन।
अनि काम र यसको कुरा गर्दाखेरि चाहिँ सुरुमा गाह्रै भयो। अब काम पनि जान पर्थ्यो, अब यता पढाइ पनि गर्न पर्थ्यो होइन। अनि अब पढाइको अलिकति डिफ्रेन्ट मेरो कोर्स पर्सनल्ली फेरि मैले बिजनेस पढेको ब्याचलर्समा, अहिले इकोनोमिक्स गर्दाखेरि अलिकति फरक पनि पर्यो। सुरुमा मलाई मतलब डिग्री नै अलिकति डिफ्रेन्ट जस्तो पनि भयो, त्यो हिसाबले पनि अलिकति गाह्रो भएको थियो काम र यो म्यानेज गर्न। तर बिस्तारै एडजस्ट हुँदै गयो सबै कुराहरू।
स्टुडेन्टले यहाँ अस्ट्रियामा आएर अब पढाइ सँगसँगै काम पनि गर्नुपर्ने भएपछि यहाँको सरकारले स्टुडेन्टलाई चाहिँ काम कति घन्टा गर्न एलाउड दिएको छ र त्यहाँ कति आफूले चाहिँ महिनामा कति घन्टा काम गर्न पाउँछ र कति पैसा हुन्छ त्यो चाहिँ भन्न मिल्छ?
त्यो चाहिँ कस्तो हुन्छ भने हामीले त्यो सायद अस्ट्रियामा मात्र नभइकन सायद अरू देशहरूमा पनि लागु हुन्छन्। यहाँ चाहिँ एज ए स्टुडेन्ट तपाईँले म्याक्सिमम् काम गर्न पाउने भनेको 20 घन्टा पर विक है। अनि 20 घन्टा पर विक ड्युरिङ लेक्चरको टाइममा,
कस्तो कस्तो काम पाउँछ चाहिँ स्टुडेन्टहरूले चाहिँ?
एकछिन लेक्चरको टाइममा। अनि तपाईँको छुट्टी भयो अथवा ब्रेक छ भने चाहिँ त्यतिखेर चाहिँ तपाईँले 40 घन्टा काम गर्नु पाउनुहुन्छ। त्यही एउटा पर्मिसनले, एउटा पर्मिट चाहिँ लिनपर्छ काम गर्नुभन्दा अगाडि।
आइएमएसबाट एएमएसबाट?
एएमएस भन्ने चाहिँ हाम्रो यहाँ आर्बाइट मार्केट सर्भिस भन्छन्।
उनीहरूले चाहिँ यो तपाईँको लेबर चेक गर्छन् क्या, मतलब के छ, को छ यहाँ, मतलब कामको लागि कोही अरू अस्ट्रियन फिट छ कि छैनन् भन्ने यस्तो लेबर सम्बन्धी काम गर्छन्। श्रम स्वीकृति हामीले लिनपर्छ नेपालीमा भन्दाखेरि।
लिनु पऱ्यो।
अनि त्यो श्रम स्वीकृति उनीहरूले 20 घन्टाको लागि दिन्छन्। त्यसरी त्योसँग स्वीकृति लिएर मात्रै लिगल्ली हामीले काम गर्न पाइन्छ होइन। अनि नर्मल्ली अब सुरुमा आउँदाखेरि तपाईँले भाषा नजान्दाखेरि काम गर्ने भनेको त मेरो एक्सपिरियन्समा मैले भनिहालेँ, इन्डियन रेस्टुरेन्टमा एज अ किचन हेल्पर काम गरे हो।
आयो भने
सुरुमा चाहिँ मलाई समोसाहरू यताउता पकाउनु पर्छ भन्ने हिसाबमा राखेको थियो। अनि त्यसरी नै भयो, त्यसरी नै स्टार्ट भयो मेरो जर्नी। अब नेपालमा कुन हिसाबमा के कुन फिल्डमा काम गरिरहेको मान्छे यहाँ आएर सुरुमा त्यसरी गर्दाखेरि चाहिँ आफूलाई अलिकति अप्ठ्यारो लाग्दो रहेछ। तर बिस्तारी विथ टाइम अहिले आएपछि यहाँ काम सानो ठुलो हुँदैन रहेछ भन्ने एउटा कुरा चाहिँ फिल गरायो। अनि त्यही चुनौतीको कुरा गर्दाखेरि काममा अभियसली चुनौती हुन्छ।
हुन्छ।
हामी होइन फेरि विदेश जाने हो, पैसा कमाउने हो भन्ने हिसाबले एउटा हामी त्यसरी मेन्टल्ली त्यसरी हुन्छौँ, त्यो हुँदैन। यहाँ आएर आफूले दुःख नै गर्नुपर्छ, दुःख गरेपछि नै पैसा आउने हो। र 20 घन्टा काम गर्दाखेरि तपाईँको नर्मल्ली त्यही 1000 रुपियाँ जस्तो चाहिँ खातामा आउँछ।
कमाइको कुरा आफूले भन्नुभयो। अब कमाइले कति चाहिँ आफूलाई चाहिँ अब बस्नलाई कति खर्च लाग्दो रहेछ, खानालाई कति खर्च लाग्दो रहेछ, अनि युनिभर्सिटीमा तपाईँले कति चार्ज गर्नुहुन्छ, महिनाको तिर्नुहुन्छ कि अथवा वर्षको तिर्नुहुन्छ कि, त्यो कुरो नि अलिकति भनिदिनु।
त्यो चाहिँ एकदम नितान्त कुरा हो, तपाईँले कति खर्च गर्नुहुन्छ भन्ने कुरा आफ्नो सब्जेक्टिभ कुरा भयो होइन, तपाईँमा डिपेन्ड गर्छ। अब अलिकति होइन म ल्याभिस पाराले नै बस्छु, एक्लै बस्छु भन्ने हो भने त्यही अनुसारले तपाईँको खर्च हुन्छ होइन। ठिकै छ, म कस्ट कट गर्छु, मतलब पैसा धेरै पनि हुँदैन, अलिकति बचाउने हिसाबले बस्छु, रुम सेयर गरेर बस्छु, अपार्टमेन्ट सेयर गरेर बस्छु भन्नुभयो भने त्यहाँ पनि तपाईँले जोगाउन सक्नुहुन्छ। र नर्मल्ली अपार्टमेन्टहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँले 300देखि 600 700सम्म पनि पाउनुहुन्छ होइन। अनि मन्थली अपार्टमेन्ट अब रेन्टल खर्च त्यति भयो।
अपार्टमेन्ट
त्यो बाहेक तपाईँको खानाको खर्च भनेको एकजनालाई अलमोस्ट 200 रुपियाँले त मोर देन इनफ पुग्छ होइन, मजाले पुग्छ।
यो प्लेन ट्रेन टिकटहरू त्यसमा इन्सुरेन्सहरू सबै इन्क्लुड हुन्छ?
खानाको खर्च भयो 200। ट्रेनमा चाहिँ नर्मली त्यो पनि डिपेन्ड गर्छ तपाईँको एज कति छ भनेर। If you are under 26, 26भन्दा मुनि हुनुहुन्छ भने तपाईँलाई थोरै सहुलियत दिएको हुन्छ ट्रेन टिकटमा पनि, तपाईँलाई अलिकति कम पर्छ। मेरो केसमा मैले 26भन्दा अगाडि 75 युरोजमा चाहिँ पर सेमेस्टरको टिकट किन्थेँ, भनेको 15 युरो पर सेमेस्टर, 15 युरो पर मन्थ भनौँ न ट्रेनको लागि। अनि त्यसले चाहिँ तपाईँले भियन्नामा सबै पब्लिक ट्रान्सपोर्टेसन चाहिँ युज गर्न मिल्छ है।
ट्रेनको लागि जहाँ जान पनि पायो, गर्न पायो।
अनि ट्रेनमा त्यो भयो। अनि तर तपाईँ यदि 26भन्दा माथि हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ बढेर 400 समथिङ, 465 समथिङ भएको छ वर्षको लागि। मैले चाहिँ त्यो युज गरिरहेको छु। अनि भनेको 30 युरो पर मन्थ, 30 euro 40 euro per month calculate गर्न सकियो ट्रान्सपोर्टेसन खर्च।
महिना
खानाको 150देखि 200 भनौँ। अनि तपाईँले 20 घन्टा काम गर्नु भइसकेपछि नर्मल्ली चाहिँ इम्प्लोयरले तपाईँको इन्सुरेन्स तिर्दिन्छ। त्यो भइसकेपछि तपाईँले इन्सुरेन्स तिर्न परेन। तर तपाईँले 20 घन्टाभन्दा कम चाहिँ काम गरिरहनु भएको छ भने तपाईँले आफ्नो इन्सुरेन्स आफै तिर्नुपर्छ। सो त्यसको कस्ट चाहिँ अराउन्ड 60-80 त्यस्तै कति छ, म एक्ज्याक्ट चाहिँ भएन, तर त्यही रेन्जमा छ। मैले कहिले पनि आफ्नो इन्सुरेन्स तिरेको थिइनँ। अनि त्यो पछाडि अब टेलिफोन खर्च, इन्टरनेट खर्च यताउता गर्दाखेरि 10-20 युरो, 20-30 युरो हुन्छ। र अर्को कुरा तपाईँले अब आफ्नो लाइफस्टाइलमा अभियसली डिपेन्ड गर्छ होइन, बाहिर खाना जानुहुन्छ यताउता गर्नुहुन्छ भने अलिकति महँगो पनि पर्छ। त्यही अराउन्ड 600-700मा चाहिँ एकजनाको मजाले हुन्छ।
पुग्छ। अब भनेपछि तपाईँले हामीले जस्तै सोचिन्छ नि नेपालदेखि नै तपाईँ चाहिँ म विदेश जान्छु, विदेश गएर चाहिँ अलिकति काम गर्छु कमाउँछु भन्ने खाले हिसाबले त अनि त्यो आफूले भनेको हिसाबले त भएन त।
एक्ज्याक्टली एकदम अस्ट्रिया त्यसैको लागि नै एकदम तपाईँले अस्ट्रिया आउनुभन्दा अगाडि तपाईँले एकदम कन्सिडर गर्नुपर्ने कुरा यही नै हो, म अस्ट्रिया किन जाँदैछु, म पढ्न जाने हो भन्यो भने तपाईँको ट्युसन फी पर्दैन पब्लिक युनिभर्सिटीमा। तपाईँको ट्युसन पर्दैन भन्नाले ट्युसन फी पर्छ, यस, अलमोस्ट 700-800 पर्छ अरू देशको EU अथवा अरू देशको सिटिजनलाई।
पैसै नपर्ने।
तर हामी एज अ नेपालको सिटिजन भएको कारण, एज अ अन्डर डेभलप्ड नेसनको चाहिँ भएको कारण चाहिँ हामीलाई चाहिँ ट्युसन फी चाहिँ वेभ छ, हामीले पर्दैन। हामीले तिर्ने पर्ने भनेको अहिले 25 युरो समथिङ छ पर सेमेस्टर, नथिङ, 4000 नेपाली होइन।
त्यो पनि
अनि त्यही त तपाईँले आफूले चाहिँ पहिला जस आफूले चाहिँ छुट्याउन सक्नु पऱ्यो तपाईँ किन जाँदै हुनुहुन्छ अस्ट्रिया। पढ्न आउने हो भने बेस्ट फर you.
पढ्न मात्रै, पढ्ने मात्रै
आफ्नो पकेट खर्च तपाईँले 20 घन्टा काम गरेर जति निकाल्न सक्नुहुन्छ, मजाले काम गर्ने, मजाले पढ्ने, आफ्नो छोटो काम गर्ने, त्यो भइहाल्यो।
हुन्छ,
तर यदि होइन म कमाउँछु भन्ने हो भने चाहिँ तपाईँले त्यो चाहिँ कन्सिडर गर्नुपर्छ, अलिकति सोच्नुपर्छ अस्ट्रिया मेरो लागि ठिक छ त भनेर। तर त्यही पढ्ने मान्छेलाई एकदम ठिक छ, प्लस अब ब्रेकहरूमा अलिक काम गरेर अलि धेरै पैसा बनाउन सकिन्छ।
पढ्ने मान्छेलाई चाहिँ ठिक छ। त्यही त, अब सबैले सबै कुरामा तपाईँले मैले भने एउटा छुट्याउनु भयो कि जस्तो युनिभर्सिटीमा चाहिँ मेन चाहिँ त अब स्टुडेन्टहरूले चाहने सोधिने प्रश्न त्यो हो, युनिभर्सिटीमा चाहिँ महिनाको तपाईँले कति तिर्नुहुन्छ अथवा वर्षको कति तिर्नुहुन्छ?
त्यो चाहिँ फेरि एकदम फरक पनि पर्छ कस्तो युनिभर्सिटी तपाईँ गइरहनु भएको छ भनेर। यदि तपाईँ प्राइभेट युनिभर्सिटी गइरहनु भएको छ भने त्यसमा डिपेन्ड्स तपाईँले कतिवटा कोर्स लिइरहनु भएको छ भनेर। त्यो it will cost around 3000देखि 3000देखि 15,000सम्म पनि पर्न सक्छ होइन प्राइभेट युनिभर्सिटीमा 6 महिनाको।
प्राइभेटमा
अनि पब्लिक युनिभर्सिटीमा भयो भने मैले अघि भने जस्तै we pay nothing, €25 per semester होइन।
semester 25 युरो, नेपाली 5000।
र पब्लिक नेपाली 5000। सो र पब्लिक युनिभर्सिटीको कुरा गर्ने हो भने चाहिँ छन् यहाँ राम्रो राम्रो पब्लिक युनिभर्सिटी, जस्तै म पढिरहेको युनिभर्सिटी अफ भियना टेक TU Wien भन्छन् होइन, त्यो भयो।
के हो?
बोकु भन्ने अर्को एउटा छ। त्यहाँबाट अब भियनाभन्दा बाहिरको कुरा गर्ने हो भने तपाईँको ग्राजमा छ एउटा होइन, त्यहाँबाट JKU भन्ने छ लिन्जमा, साल्जबुकमा छ, क्लागेनफर्टमा छ, धेरै छन् पब्लिक युनिभर्सिटीहरू जहाँ चाहिँ फी चाहिँ खासै पर्दैन। त्यो चाहिँ फेरि इयुकोहरूले चाहिँ 363 समथिङ तिर्छन् होइन, त्यो पनि। अनि इयुभन्दा बाहिरकोले चाहिँ 700 समथिङ पर्छ। एज अ नेपाली भएको कारणले चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ वेभ भएको कारणले पढाइको चाहिँ एकदम सस्तो छ यहाँ।
सस्तो छ। तपाईँ भनेपछि पब्लिकमा आउनु भएको रहेछ होइन?
हजुर हजुर।
अनि पब्लिकमा चाहिँ अब जस्तै नयाँ आउन खोज्नुभयो कसैले चाहिँ एडमिसन गर्नु पऱ्यो भने अथवा प्राइभेटमा गर्नु पऱ्यो भने यिनीहरू दुईजनामा कतिको गाह्रो छ र के के प्रोसेसहरू छ?
यदि प्राइभेटमा आउन खोज्नुहुन्छ भने आइरहेका छन्, आएर राम्रै गरिरहेकाहरू पनि छन्, पढिरहनु भएको छ, तर उहाँहरूले एकदम दुःख पाइरहनु भएको छ। दुःख पाइरहनु भएको कुन हिसाबमा भने एकदम धेरै काम गर्नुहुन्छ, नसुती नसुती जस्ट फी तिर्नको लागि होइन।
फी तिर्न
त्यो भएर चाहिँ म पर्सनल्ली चाहिँ प्राइभेटमा आउन चाहिँ म रेकमेन्ड गर्दिनँ। प्राइभेट अथवा पब्लिकमा आउनु भइहाल्यो भने चाहिँ अब त्यसमा पनि सर्टेन रिक्वायरमेन्टहरू छन्। अब तपाईँले के पढाइ गर्नुभएको छ सुरु पहिला होइन, त्यो हिसाबले पनि फरक पर्छन्। अब तपाईँले के पढ्न खोजिरहनु भएको छ, तपाईँले कुन जुन कोर्स गर्न खोज्नु भएको हो त्यसको लागि पहिला अब ब्याचलर्समा के गर्नुभएको थियो भन्ने कुरा सर्टेन रिक्वायरमेन्टहरू पुरा भयो भने त्यो हुन्छ। र अरू इनिसियल रिक्वायरमेन्ट भने चाहिँ त्यो डिग्री हुनुपऱ्यो, त्यहाँबाट आइएल्समा चाहिँ राम्रो स्कोर हुनुपऱ्यो, राम्रो भन्नाले 6, 6.5 हुनुपऱ्यो होइन पब्लिकमा पढ्नलाई।
पब्लिकमा पढ्नलाई
अनि त्यही रिक्वायरमेन्ट अरू त खासै छैनन्। र यदि जर्मनवाला कोर्स गर्न चाहिँ तपाईँले खोज्नु भएको छ भने इनिसियल रिक्वायरमेन्ट भने चाहिँ जर्मनमा तपाईँको A2 को सर्टिफिकेट हुनुपऱ्यो अप्लाई गर्ने बेलामा।
एप्लाई गरेर मतलब तर इङ्ग्लिसमा गर्नु पऱ्यो भने चाहिँ
अप्लाई गर्ने बेलामा चाहिँ A2 को इङ्ग्लिसमा गर्नु पऱ्यो भने आइएल्सको डिग्री हुनु पऱ्यो, डिग्री आफ्नो एउटा डिग्री हुनु पऱ्यो त्यो रिलेटेड कोर्समा जानलाई होइन।
आइएल्टिएस
अब तपाईँले जस्तै ब्याचलर्समा म्यानेजमेन्ट पढ्नुभएको छ र यहाँ आएर चाहिँ इन्जिनियरिङ गर्छु भनेर पाइएन, त्यो रिक्वायरमेन्ट मिल्न पऱ्यो, त्यो हिसाबको कुराहरू पनि हुन्छन्।
पाइएन।
त्यो भइसकेपछि खासै गाह्रो हुँदैन। र भिजा प्रोसेसिङको कुरा गर्दाखेरि चाहिँ सबै कुरा तपाईँले डकुमेन्ट पुरा गरेर चाहिँ अप्लाई गर्नुभएको छ भने 3 देखि 4 महिना अथवा 5-6 महिना पनि लाग्न सक्छ। नर्मली एडमिसन पिरियड भने चाहिँ अहिले ट्याक्कै खुलिरहेको छ युनिभर्सिटी अफ भियनाको लागि चाहिँ होइन, अनि अगस्तसम्म अहिलेसम्म हुन्छ, जुनदेखि अगस्तसम्म छ।
अहिले कहिलेबाट कहिलेसम्म खुल्छ? अगस्तमा छ।
अनि ट्याक्क अहिले खुलिरहेको छ, तपाईँले अप्लाई गर्नुभयो, तपाईँको रिक्वायरमेन्टहरू मिल्यो भने एडमिसन लेटर आउँछन्। एडमिसन लेटर आइसकेपछि त्यो पछाडि चाहिँ तपाईँले भिजाको लागि प्रोसेस गर्ने हो। भिजाको लागि गर्न चाहिँ तपाईँ एकचोटि इन्डिया नै जानुपर्छ। अब हाम्रो कन्सुलेट चाहिँ कन्सुलेट मात्रै छ अस्ट्रियाको लागि नेपालमा चाहिँ, त्यही भएर एकचोटि एम्बेसी भिजिटको लागि चाहिँ इन्डिया जानुपर्छ।
स्टुडेन्टको लागि इन्डिया जानुपर्छ अस्ट्रियाको नेपालमा जानु।
अनि त्यो भइसकेपछि तपाईँको एडमिसन युनिभर्सिटीले ओके भनिसकेपछि त्यहाँ भिजाको प्रोसेस पनि ओके भइसकेपछि अनि तपाईँ यता आउने हो।
भिजा प्रोसेस गरेपछि चाहिँ कति महिनामा, भनेको मतलब युनिभर्सिटीमा एप्लाई गरेपछि कति महिना?
ठ्याक्कै यस्तो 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 हुन्छ। अब मेरो केसमा पनि पर्सनल्ली मैले गर्दाखेरि मैले एडमिसन लेटर त 3 महिना 4 महिनामा पाइसकेको थिएँ होइन। तर त्यो भएको कारणले मैले एडमिसन लेटर पाइसकेँ सेप्टेम्बरमा, मेरो कोर्स सुरु हुँदैछ अक्टोबरमा, तर मसँग त टाइम छैन भिजाको प्रोसेस गर्नको लागि। त्यो हिसाबले चाहिँ मैले आफ्नो एउटा सेमेस्टर चाहिँ डिफर गर्नु परेको थियो, एउटा सेमेस्टर चाहिँ ढकाल्नु परेको थियो।
ए
मैले अहिले सुरु गर्दिनँ, अर्को सेमेस्टरदेखि सुरु गर्छु भनेर, just for visa processing.
अँ अँ
So त्यो भएको कारणले तपाईँको केही नभए नि प्रोसेसिङ टाइम चाहिँ 8देखि 9 महिना त्यस्तो त्यस्तो चाहिँ लाग्छ। पहिला एडमिसन लेटर आउनु पऱ्यो, अनि त्यो पछाडि भिजाको प्रोसेसिङ गर्दाखेरि त्यो चाहिँ अनफर्चुनेटली हाम्रोको लागि अब त्यति सजिलो छैन हामी भिजा पाउनको लागि।
अँ
त्यही भएर चाहिँ अलिकति टाइम चाहिँ त्यसमा लाग्छ।
अहिले अब नेपालबाट आउन चाहनेहरू विद्यार्थीहरू धेरै हुन्छन्, उनीहरूको लागि चाहिँ के सल्लाह दिन चाहनुहुन्छ तपाईँले? यहाँ आएर के गर्नुहुन्छ, के गर्नु हुँदैन, नेपालदेखि नै के गर्नुहुन्छ, के गर्नु हुँदैन, त्यो कुराहरू पनि।
मैले मेरो एक्सपिरियन्सबाट भन्नुपर्दाखेरि चाहिँ मैले सबभन्दा ठुलो रिग्रेट गर्ने भने चाहिँ यदि मैले जर्मन सिकेर आइदिएको भए भन्ने कुरा है, एउटा कुरा। किनभने यहाँ आएर जर्मन सिक्नलाई तपाईँसँग एउटा त अलरेडी पढाइको प्रेसर हुन्छ, कामको प्रेसर अर्को छुट्टो हुन्छ, कल्चरल डिफ्रेन्स यताउता कारणले अलिकति तपाईँसँग टाइमको कमी हुन्छ। हाम्रो यही प्रोसेसिङको टाइममा पनि 8देखि 10 महिना भइसकेको कारणले यही टाइम अथवा त्योभन्दा अगाडि नै तपाईँले जर्मन चाहिँ केही प्रिपेयर गरेर आइनु सक्नुभयो अथवा क्लास मात्रै लिनुभयो। अनि किनभने मलाई थाहा छ समस्या नेपाली स्टुडेन्टले फेस गर्ने भनेको उता इक्जामको डेट पाउँदैनन्।
त्यही त,
त्यो बरु तपाईँले उता पढेर आउनुहोस्, यहाँ र उहाँको बोलाइ पढाइ कम्प्लिटली सेम हुन्छ पनि म भन्दिनँ होइन, तर उता पढेर आउनुभयो एटलिस्ट भयो भने तपाईँले यहाँ आएर इक्जाम दिनुभयो भने तपाईँसँग हातमा सर्टिफिकेट हुन्छ।
सेम हुन्छ। फरक,
त्यो भइसकेपछि तपाईँले राम्रो काममा पाउन सक्नुहुन्छ।
पढाइ।
एउटा फर्स्ट रेकमेन्डेसन भनेको ल्याङ्ग्वेज। अर्को भनेको चाहिँ तपाईँ आफूलाई चाहिँ मेन्टली प्रिपेयर गर्नु पऱ्यो कि तपाईँ विदेशमा पैसा टिप्न जानु लागेको चाहिँ होइन, यहाँ तपाईँले दुःख गरे अनुसारले पैसा कमाउने हो होइन। र त्यही हो, अब तपाईँलाई एकदम इन्डिपेन्डेन्ट बनाउँछ होइन यहाँको लाइफले। अब घरदेखि टाढा सबै कुरादेखि सबै आफैले म्यानेज गर्नुपर्छ। यही कुराहरू, यही म्यानेजरियल स्किलहरू पनि तपाईँले सिकेर आउनुभयो, आफ्नो फाइनेन्स म्यानेज वेल, त्यहाँबाट अब कुकिङ स्किलहरू अभियसली खाना बनाउनुपर्छ, यो कुराहरू सानो सानो कुराहरू चाहिँ आफैले सिकेर आउनुभयो भने तपाईँलाई एकदम फाइदाजनक हुन्छ यहाँ आइसकेपछि।
त्यही त, सबै कुरा भयो होइन। नेपालदेखि आउने नयाँ मान्छेहरूले जे स्टुडेन्टहरूले जे चाहनु सोध्नु खोज्नु भएको थियो त्यो कुराहरू सबै हामीले चाहिँ कुरा गऱ्यौँ होला। कमाइ कति हुन्छ र कति खर्च हुन्छ र सर्भाइभ गर्नलाई कति गाह्रो छ र प्राइभेटमा आउँदा होइन, पब्लिकमा आउँदा कति गाह्रो छ भन्ने सबै कुरा गरिहाल्यौँ हामीले होइन। अब लास्टमा अरू हाम्रो केही कुराहरू त्यस्तो छ जस्तो नै मलाई लाग्दैन होइन। अब तपाईँले मलाई यस भिडियोमा सहयोग गर्नुभयो त्यसको लागि पनि धन्यवाद होइन। उहाँ हाम्रो के भन्छ आउनु खोज्नु भएको स्टुडेन्टहरूलाई पनि धन्यवाद।
धन्यवाद।
साथै यदि तपाईँहरूलाई केही जिज्ञासा छ, केही कुराहरू छ भने मलाई मेसेज गर्न पनि सक्नुहुन्छ। साथै नभएदेखि तपाईँले उहाँकै फेसबुक दिँदा हुँदैन त, फेसबुक आइडीमै यो आइडी हो, उहाँलाई चाहिँ कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, मेसेज गर्नुहोला। विदेश जुन स्टुडेन्टहरू विदेश गएका हुन्छन्, अस्ट्रिया मात्रै नभएर अरू पनि, उनीहरूलाई घर परिवारबाट ऋण पनि खोजेर पठाएका हुन्छन् अनि प्रेसर बढी घरबाट नै आउँछ भन्छ नि, अनि यो कुलतमा फस्ने यस्ता कुराहरू भएको भन्ने धेरै ठाउँमा सुनिन्छ नि, यसमा नि के फ्यामिलीको हात पनि बढी हुन्छ कि के हो?
हजुर हजुर। यसमा चाहिँ एकदम पर्सनल कुरा हो, म चाहिँ एकदम पर्सनल कुरा हो भन्छु है। अब त्यो मान्छेमा आफैमा पनि डिपेन्ड गर्छ। यति अलिकति प्रेसर भयो भने होइन म कुलतमा फस्छु अथवा होइन आज रक्सी खान्छु भन्ने कुरामा त्यो तपाईँको चोइस पनि हो भन्छु म चाहिँ। तर त्यही हो, मैले भन्न खोज्दा चाहिँ ऋण गरेर चाहिँ नआउनुहोस्, अलिकति रिसर्च गर्नुहोस्, अलिकति खोज्नुहोस्, तपाईँले जति भए पनि भेट्नुहुन्छ, केही गाह्रो छैन होइन, केही गाह्रो छैन।
अहिले त रिसर्च गर्न गाह्रो छैन नि त अहिले त।
तपाईँले मेरो केसमा पनि मैले त्यही गरेँ हो, मैले आफैले रिसर्च गरेर अब होला नहोला अलिकति गड्याङ गुडुङ जस्तो सिचुएसन थियो, तर अलिकति रिसर्च गर्नुहोस्, अलिकति स्मार्ट हुनुहोस्, एभ्रिथिङ is in hand. तपाईँको इन्टरनेटमा गएर खोज्नु, सबै कुरा तपाईँको हातैमा छ, सबै कुरा छ।
आउँछ आउँछ,
त्यही भएको कारणले एउटा रेकमेन्डेसन भनेर चाहिँ प्राइभेटमा चाहिँ गाह्रो छ, नआउनुहोस् होइन।
नआउनुहोस्
यहाँ आएर चाहिँ तपाईँले धेरै दुःख गर्नुपर्छ, जुन फी तिर्नका लागि मात्रै होइन, घर आएर एक्ज्याक्टली घरबाट ऋण बोकेर आएर फेरि यहाँ आएर फी तिर्नको लागि पनि अब निन्द्रा नभनिकन काम गरिरहनु भएको छ, त्यो राम्रो होइन होइन।
मात्रै आफू सर्भाइभ गर्नुभन्दा नि काम गर्नुपर्छ।
अभियसली अब त्यो भइसके पछाडि पब्लिकहरूमा चाहिँ जति पनि अपर्च्युनिटी छ, पढ्छु गर्छु, पढ्छु गर्छु, म राम्रो डिग्री लिन्छु भन्ने हो भने एकदम राम्रो छ।
पढ्ने मान्छेलाई होइन त,
अझै पनि अहिले नयाँ चाहिँ मैले दुई चारजना भाइहरू भेटेको छु स्कलरसिपमा चाहिँ उनीहरू आएकोहरू होइन, नेपालबाट स्कलरसिप अप्लाई गर्न मिल्ने खालको एउटा रहेछ OSD भन्ने। अनि उनीहरूले चाहिँ महिनाको 1300 1400 पाउँछन्, पैसा पाउँछन्, काम गर्न पर्दैन।
पैसा पनि पाउँछ।
त्यो भयो भने त एकदम आनन्द, पढ्ने घुम्ने।
आनन्दले घुम्ने या पढ्ने, मेन भनेको पढ्ने।
त्यति
आनन्दले। त्यो हिसाबले चाहिँ अपर्च्युनिटी धेरै छन्, तर तपाईँले आफूले रिसर्च गर्नु पऱ्यो, आफूले खोज्नु पऱ्यो।
छन्, खोज्नु पऱ्यो, खोज्नु पऱ्यो,
अरूले ल्याएर मुखमा चाहिँ कसैले नै हाल्दैनन्, सरी फर my words होइन, तर यही नै हो रियालिटी चाहिँ।
दिँदैन। हो, त्यो त अभियसली कसले गर्छ र होइन।
हजुर
मैले नि हामीलाई नि के थाहा हुन्छ र, मैले नि आफूलाई सोधेर त यही कुराहरू थाहा भएको हो नि।
हजुर
त्यो जति पनि सोधेर अरूलाई आफूले सर्च गरेर थाहा हुने कुराहरू हुन्छ, कसैले नि गर्दैन त्यो कुरा।
हजुर हजुर हजुर
टाइममा गर्नु होला, उहाँले रिप्लाई दिनुहुनेछ
त्यही त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आफ्नो एक्सपिरियन्स सेयर गर्ने एउटा प्लेटफर्म दिनुभयो, धेरै धेरै धन्यवाद। मतलब अब आउन चाहने स्टुडेन्टहरूको लागि सहयोग गर्न सकेँ मैले, त्यसको लागि म एकदम आभारी छु। त्यही त, उहाँले भन्नुभएको जस्तै हजुरहरूलाई अझै केही अब जान्न मन लाग्यो, केही सोध्न मन लाग्यो भने मलाई रिच आउट गर्न सक्नुहुन्छ।
भने तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले आज टाइम लिएर आउनुभयो।
त्यही त,
त्यति भन्दै हामी बिदा हुने त।
हजुर, हस्, धन्यवाद।
हस् त, हामी बिदा हुन्छ। हस् त, नमस्कार।